त्यसो भएको हुनाले सेवा गर्ने काममा हामी चाहिँ अब वञ्चित हुँदैनौँ, सेवा गरि नै रहन्छौँ। एउटा कुरो त्यो छ। अर्को कुरो हाम्रो पार्टी चुनाव चाहिँ अहिले चाहिँ सङ्ख्यामा माथि चाहिँ कम भए पनि अब समानुपातिको हिसाब गर्दा हामी बराबरैमा छौँ, एमाले र हामी कम छैनौँ, होइन। अब राष्ट्रिय राजनीतिमा माथि के कस्तो चाहिँ नि हुन्छ, अब अङ्कगणितको हिसाब गरौँला। उनीहरूको पनि एमाले, माओवादी, अरूवादी को मिलेर बनेको छ यो, होइन। अब यो सङ्ख्याको हिसाब भई माथि बन्दै जाला। र अब चाहिँ नि माथि हामीले एमाले कता देशलाई लान खोज्छ, अब त्यसले गलत बाटोमा लान खोज्यो भने, लोकतन्त्रभन्दा विपरीत बाटोमा लान खोज्यो भने फेरि हामी लड्ने हो। किनभने राजाले लोकतन्त्रभन्दा बाहिर लान खोज्दा उसँग पनि लड्यौँ, अब महेन्द्रसँग पनि लड्यौँ, वीरेन्द्रसँग पनि लड्यौँ, ज्ञानेन्द्रसँग पनि लड्यौँ, राणासँग पनि लड्यौँ। किनभने जनताको अधिकारको लागि हामी जोसँग पनि लड्छौँ। त्यसकारण चाहिँ प्रजातन्त्रलाई कसैले पनि बङ्ग्याउन खोज्यो भने हाम्रो लडाइँ जारी रहन्छ, हामी सङ्घर्ष गर्छौँ, हामी आन्दोलन गर्छौँ। त्यसकारण एउटा काम हो हाम्रो यो लोकतन्त्र स्थिर गराउने, लोकतन्त्र सुनिश्चित गर्ने, यसलाई संस्थागत विकास गर्ने। अर्को काम हो हाम्रो चाहिँ देशको उन्नति गर्ने, हाम्रो विकास गर्ने, जनताको समृद्धि बढाउने। अब यो दुइटै काम हामी सँगै सँगै गरि नै रहन्छौँ।